Hari ओम। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात। म Shanta Pradhan, जीवन विज्ञान Lumbini जुम प्रयोगशालाको प्रशिक्षक। अहिले म हाम्रो जीवन विज्ञानमा परीक्षण हुँदै गरेको नयाँ विधि डम्मरु योग, जुन विधि चाहिँ हामीलाई मौन रहस्य विज्ञान कार्यक्रममा श्रद्धेय गुरु Ramesh नेपालज्यूले हामीलाई अभ्यास गराउनु भएको चाहिँ थियो। र यो योग एकदमै अनुपम खालको चाहिँ छ र एकदम उच्च स्तरीय खालको पनि छ र नामैले यो डम्मरु योग भन्न साथै डम्मरु जस्तै गरेर हाम्रो चाहिँ शरीरलाई चाहिँ चलाउने यो विधिमा आधारित छ। र यसमा चाहिँ मुख्य गरेर हाम्रो मेरुदण्डको माथिल्लो भागलाई हामी चाहिँ चलाउँछौँ। कुइनाको चाहिँ यो भनौँ मेरुदण्ड कम्मरभन्दा माथिको भागलाई हामी पहिला यसरी अगाडि पछाडि यसरी चाहिँ झुकाउँछौँ, त्यसपछि दाहिने देब्रे यसो गर्छौँ र त्यसपछि अनि यसरी छड्के। अनि यही तरिकाले हामी शिरलाई पनि त्यसरी नै पहिला हामी अघि पछि यसरी चाहिँ चलाउनेछौँ, त्यसपछि अनि दाहिने देब्रे, अनि त्यसपछि यसलाई पनि छड्के गरेर। र यसको निम्ति अब हाम्रो गुरुदेवले आफ्नै खालको चाहिँ एउटा चाहिँ सङ्गीत संयोजन गर्नुभएको चाहिँ छ र अब त्यो चाहिँ अहिले सार्वजनिक भइसकेको चाहिँ छैन। हामीले चाहिँ त्यो भित्र त्यो मौन साधना मात्रै हामी चाहिँ प्रयोग गरिरहेको हौँ, यसलाई चाहिँ यो सार्वजनिक भएको छैन। तथापि पनि मैले चाहिँ यसलाई त्यो विधि अहिले हामीले चाहिँ सार्वजनिक रूपमा यसरी हामीलाई नआइरहेको अवस्थामा मैले चाहिँ आफ्नै चाहिँ एउटा चाहिँ सङ्गीत चाहिँ संयोजन गरेर छोटो हामीले चाहिँ त्यहाँ 30 मिनटको अभ्यास गरेको थियौँ। मैले चाहिँ केवल 15 मिनटको मात्रै एउटा चाहिँ सङ्गीत संयोजन गरेर म त्यसलाई अभ्यास गर्न लागिरहेको चाहिँ छु, जो भोलि चाहिँ एउटा मौनमा जानुहुने मित्रहरूको लागि एउटा पूर्व एउटा चाहिँ जानकारी, पूर्व ज्ञान हुँदाखेरि हजुरहरूलाई चाहिँ यो सबैको निम्ति चाहिँ यो उपयोगी हुन्छ भन्ने मैले ठानेर मैले यो अभ्यास गर्न लागिरहेको चाहिँ छु। यहाँहरूलाई कस्तो लाग्छ यसको निम्ति फेरि पनि यस्तो चाहिँ सल्लाह सुझाव दिइरहनु भयो भनेदेखि, यहाँहरूको चाहिँ साथ पाइरहेदेखि मैले मौन साधनामा प्राप्त गरेको केही यस्ता अनुभवहरू म हजुरहरूलाई चाहिँ अरू पनि म पछि चाहिँ share गर्दै जानेछु। हस् त, Hari ओम। म सङ्गीत लगाउँछु ल। अब पहिला मेरुदण्डलाई अघि पछि अगाडि।
अब दाहिने देब्रे। अब छड्के डम्बर जस्तै। अब शिरको भाग, शिरलाई अगाडि पछाडि।
एकदम संयमतापूर्वक, होसपूर्वक। अब यो घाँटीको भाग चाहिँ एकदम संवेदनशील हुने हुँदाखेरि अझ होसपूर्वक है। अब दाहिने दुवै एकदम होसियारीपूर्वक है, घाँटीमा त्यस्तो असर नहोस्, बिस्तारै एकदम सजिलो गरेर। अब छड्के, आँखा बन्द गर्यो भने सजिलो हुन्छ।
डम्मरु जस्तै हो नि त। हस् त, Hari ओम। यसरी हामीले जीवन विज्ञानको मौन रहस्य कार्यक्रममा हामीले 30 मिनटको सङ्गीतमा यो डम्मरु योग गरेर अनि 1 घन्टाको ध्यान बस्थ्यौँ, मौन साधना गर्थ्यौँ। त त्यतिखेर चाहिँ एकदम गहिरो शान्ति हामीलाई चाहिँ प्राप्त भएको त्यो अनुभूति चाहिँ हामी प्रायः सबै सहभागीहरूले चाहिँ यसलाई अत्यन्तै मन पराउनु भएको चाहिँ यो विधि यहाँलाई मैले प्रस्तुत गरेँ। Hari ओम। यहाँहरूको दिन शुभ रहोस्।